आज धान दिवस अथवा असार 15। सबभन्दा पहिला चाहिँ यहाँहरूलाई असार 15 तथा धान दिवसको हार्दिक मंगलमय शुभकामना म व्यक्त गर्दछु। आज चाहिँ हाम्रो खेतमा चाहिँ रोपाई कार्यक्रम राखेको छ। रोपाई कार्यक्रम चाहिँ किसान महासंघ र कृषि पर्यटन परिवर्तन महिला अभियानले संयुक्त रूपमा गर्न गइरहेको छ। त्यही आज रोपाई कार्यक्रममा चाहिँ सहायक हुनुको लागि म र हाम्रो धर्म भाइ जाँदैछौँ। यहाँहरूलाई म आज त्यहाँको धेरै क्लिप्सहरू चाहिँ देखाउने छु।
हामी त यहाँ हिलो खेल्नु फेरि तारा फेरि रोप्नु थालेको त हौ। अनि होइन, रोपिसक्यौँ नि हामीले अघि नै।
नरोप्नु सावित्रा बहिनी, ल आज रोपाई कार्यक्रममा आज अतिथिको रूपमा आउनु भएको छ है, रोपार पनि हो।
गर्नुभएको छ। हजुर नमस्कार। राष्ट्रिय धान दिवस असार 15 को सबैजनालाई शुभकामना। एक गरा रोपिसक्यौँ, अर्को साथी रोप्दै हुनुहुन्छ, म चाहिँ गर्मी भयो।
तारा बहिनी अघि आउनु भएछ त, केही भन्नु छैन हाम्रो अध्यक्षज्यूलाई? हाम्रो कृषि पर्यटन परिवर्तनको चाहिँ अध्यक्षज्यू कमरेड भन्नु मात्रै आउँछ फेरि।
नमस्कार। यो समितिको लागि चाहिँ कृषि पर्यटन प्रवर्धन महिला अभियान र अखिल नेपाल किसान महासंघको संयुक्त आयोजनामा सामेल भइदिनुको लागि अनुरोध पनि गर्दछौँ।
उताबाट हाम्रो सुन्ता मैया लुक्दै हेर्दै पवित्र बहिनी
योजनामा यो धान रोप्ने कार्यक्रम यहाँ सञ्चालन गरिरहेका छौँ र यसै कार्यक्रमको अध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म कृषि पर्यटन प्रवर्धनमा महिला अभियान धनकुटाकी अध्यक्ष श्री तारा तितुङज्यूलाई म अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई नमस्कार, नमस्कार, स्वागत छ।
यता आउनु, यता
यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि
निरन्तर आउनु न।
ताराजी यता जान्न,
सङ्घीय माननीय राजेन्द्र कुमार राईज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
दिइहाल्नु हातमा।
यता आउनु।
काँडा रहेछ हौ,
धनकुटा जिल्ला समन्वय समिति प्रमुख श्री निरन तामाङज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। जिल्ला समन्वय समिति उपप्रमुख श्री सावित्रा राईज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
कहाँ हुन्छ?
सबैले बोकौँ न अलिअलि,
त्यसै गरी किसान महासंघ
होइन,
सबैले बोकौँ न अलिकति।
केन्द्रीय समिति सदस्य श्री भीमा खनालज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि
सवित्रालाई दिइहाल्नु त पहिला।
बाबा अलिकति
हार्दिक अनुरोध गर्दछु। धनकुटा नगरपालिका कृषि शाखा अधिकृत श्री भक्तमान राईज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फोनिज कोशी प्रदेशका अध्यक्ष श्री सन्तवीर तामाङज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अलिकति मलाई ल्याउ ल।
त्यसै गरी हाम्रो ज्येष्ठ नागरिक तथा यो हाम्रो खेतको धनी श्री सूर्य ज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
हामीलाई यत्रो छोर पो
सूर्य दाजु
सुन्नु भएन। र यहाँ उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यथास्थानमा आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दै हाम्रो यो अब स्वागत मन्तव्यलाई आजको हाम्रो यस राष्ट्रिय धान दिवसमा आफ्नो स्वागत मन्तव्य राखिदिनु।
स्वागत मन्तव्य गरौँ। अनि यो एउटा कार्यक्रम दुईजनाले कसरी आयोजना गरौँ भन्ने सन्दर्भ थोरै म यहाँ समक्ष चर्चा गर्न चाहन्छु। यो कार्यक्रम विशेष गरेर किसानहरूको हो र पनि समन्वयकारी भूमिका निर्वाह गरेर समन्वय गरेर चाहिँ कार्यक्रम गरेको भने यसले चाहिँ अलिक ठुलो रूप दिन सक्छ र यसले चाहिँ राम्रो सन्देश पनि दिन्छ भने हामीले चाहिँ यो कृषि पर्यटन प्रवर्धनमा महिला अभियान र कृषि अखिल नेपाल किसान महासंघ धनकुटाको संयुक्त आयोजना यो कार्यक्रम सञ्चालन भइरहेको छ र यो कार्यक्रममा
धान उचाल्नु न, धान उचाल्नु, धान चाहिँ यसो उचाल्नु न, फोटो पनि खिच्दैछु।
सक्रिय सहभागिता रहनेछ र यो रोपाइँ कार्यक्रमलाई हामी आगामी वर्ष पनि यसरी निरन्तरता दिँदै जानेछौँ भन्ने विश्वास व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई पुनः यो कार्यक्रममा सहभागी भइदिएर यो कार्यक्रमलाई
समन्वयक प्रमुख जग्गा भन्ने बुवा पछाडि बुवा अनि हाम्रो यो आज धान दिवसको उपलक्ष्यमा।
यस कार्यक्रममा आउनुभएका सम्पूर्ण विशिष्ट अतिथिहरू अनि क्षेत्र बनाउन आउनुभएका सम्पूर्ण दिदीबहिनीहरू सबैजनालाई मेरो अपार माया छ, सम्मान छ। सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूको बीचमा बहुत क्षेत्र पनि इच्छा थियो, परिस्थितिले साथ दिएन। हिजो मात्रै काठमाडौँबाट आएको, ज्वरो आइरहेछ, बिरामी भइरहेछु, तैपनि आउन मन लागेर तपाईँहरूको बीचमा म आएको छु। म तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु, हाम्रो देशमा किसानहरूलाई ठिक ढङ्गले सरकारले मान्यता दिनुपर्ने दिइरहेको छैन। तर यसचोटि के छ भने सङ्घ सरकारको विशाल बहस भएको छ। तमाम सदस्यहरूले यसचोटि किसानलाई जबसम्म चाहिँ हामीले अनुदान दिन सक्दैनौँ, जब किसानलाई हामीले अगाडि लान र सक्दैनौँ, तबसम्म मुलुकको आर्थिक समृद्धि सम्भव छैन, मुलुकको आर्थिक विकास गर्न सक्दैनौँ भन्ने मान्यतामा व्यापक रूपमा यसचोटि बहस छलफल व्यापक रूपमा सदनमा चलिरहेछ। मलाई लाग्छ यसचोटिको सदनको बहसबाट के देखिन्छ भने महत्त्वपूर्ण पाटो भनेको किसान हो भन्ने कुराकानी त्यो सदनको छलफलबाट स्थिति देखिन्छ। त्यसैले हामीले भनेका छौँ आज पनि देखेँ तर चिज के हो भने हामीले जबसम्म किसानलाई यो देशमा मूल धारमा ल्याउन सक्दैनौँ तबसम्म देशको विकास सम्भव छैन, मुलुकको अर्थतन्त्र सम्भव छैन। अहिले नै तपाईँलाई हेर्नका निम्ति मात्रै पनि म यहाँ आएको छु, यसमा खुसी छु। आयोजकलाई धेरै धेरै धन्यवाद छ। अब खाजाको व्यवस्था छ भन्नुभएको छ, खाजा खसी काटेको नि हल्ला।
र धान दिवसलाई अझ बढी सफल बनाउनका लागि उपस्थित हुनुभएका वडामा आफ्नो खेतबारी चाहिँ रोपौँ र जे अन्न उब्जनी हुन्छ त्योहरू र उपस्थित सम्पूर्ण महानुभावहरू जो हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएको छ, यो कार्यक्रम भव्यताका साथ सफल पार्नको लागि एउटा खेत हामीले रोपिसकेका छौँ। अब अलिकति मात्रै बाँकी छ, यो सकेर हामी खाजा खाएर मात्रै यो ठाउँबाट बिदा हुने जानकारी गराउन चाहन्छु।
हेलो मोती दिदी, हाम्रो सीता भाउजू यहाँ हुनुहुन्छ होइन, उहाँ चाहिँ भरै अब भ्लग आउँछ त्यहाँनिर। अनि यहाँनिर हाम्रो आमाहरू को रोप्दै हुनुहुन्छ, हाम्रो त्यो टिका दिदी पनि रोप्दै हुनुहुन्छ। ऊ यहाँ हाम्रो आमा साडी लाएर रोप्दै हुनुहुन्छ, उतालाई कुर्ता लाएर रोप्दै हुनुहुन्छ। हाम्रो प्रमुख अतिथिज्यू बिदा माग्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ हाम्रो प्रमुख अतिथिज्यू। आज स्वास्थ्यमा समस्या भएको कारणले गर्दा उहाँ धान रोप्न जान सक्नु भएन। म चाहिँ रोप्नु नआउनु, म चाहिँ भरे भ्लगमा नआउनु। हाम्रो सङ्घीय माननीयज्यू जाँदै हुनुहुन्छ, आज बिरामी हुनुहुन्छ अरे, त्यही भएर। यहाँ खेतभन्दा धेर मान्छे भएर धेर हल्ला मात्रै भयो, यहाँ काम चाहिँ भएको छैन। यता जाउँ उता जाउँ भन्नुहुन्छ, यताभरि मान्छे मान्छे मान्छे, खेत चाहिँ जम्मा अब यति रोप्नु बाँकी छ।
खेत धनीले चाहिँ उहाँ धान नरोपी उही मात्रै लिएर बस्नु भएको छ।
ओ भाउजूले उतालाई बोलाउँदै हुन्छ, उहाँ चाहिँ खेत धनी हो। खेत धनी चाहिँ बिउ अलिकति रोपे बोकेर आलीमा उब्दै हुनुहुन्छ। ए यता रोपारहरू यत्रो धेरै हुनुहुन्छ, अनि यहाँ के गरौँ कसो गरौँ भनेर यहाँ ठाउँै भएन क्या अब। हेलो, हामी धान रोप्ने मान्छे, यता हेर्नु दिदी, हामी धान रोप्ने मान्छे
हामी धान रोप्ने मान्छे यहाँ रोप्न ठिक पर्दैछौँ, लुगा फेरिवरी होइन, हिलोमा पस्नलाई।
हो त। सबैभन्दा धेरै हल्ला गर्नुहुने चाहिँ हाम्रो खेतको धनी हो होइन। उहाँ चाहिँ धान रोप्नु भन्दा पनि धेरै भिडियो बनाऊ भिडियो बनाऊ भनेको भने हुनुहुन्छ। हाम्रो उहाँ चाहिँ सूर्यबहादुर दाजु हुनुहुन्छ, हाम्रो किसान महासंघ धनकुटाको अध्यक्ष हुनुहुन्छ, कुद्दै हुनुहुन्छ। यहाँ हाम्रो नयाँ रोपार आइपुग्नु भएको छ, भर्खर सुरुवाल फेरेर जाँदै हुनुहुन्छ। घरको धनी त उभेको हो भाइ त, घरको धनीले ठगेपछि अरूले कसले गर्छ हौ? अब पछाडि अगाडि कता कताबाट खिचिँदै हाम्रो सूर्य दाजु आउँदै हुनुहुन्छ, किसान महासंघको अध्यक्षज्यू। आमामामामा घाम त काली न काली बनाउने भयो हाम्रो भाउजूको खेतले हामीलाई, काली न काली बनाउने भयो क्या हामीलाई। यहाँ हाम्रो यहाँ चप्पल हराएको मान्छे यहाँ भित्तामा रोप्दै हुनुहुन्छ, अनुहार देखाउनुहोस् न प्लिज, कस्तो मान्छेको चप्पल हराउँदो रहेछ, चप्पल हराइरहेछ। यहाँ हाम्रो निर्मला दिदी, यहाँ
हराएको छ ऊ त्यहाँ।
उहाँ चाहिँ हाम्रो खेतको धनी।
सम्पूर्ण कृषकहरूलाई चाहिँ धान दिवसको र यो असार 15 को हार्दिक मङ्गलमय शुभकामना।
म भर्खर अमेरिकाबाट आएको भन्नु,
धन्यवाद आयोजकहरूलाई, किसान महासङ्घ होइन, अनि कृषि पर्यटन प्रवर्धन महिला अभियान, त्यसको चाहिँ उपाध्यक्ष म पनि है।
किसान महासंघ। ओ सदस्य त्यहाँ तल्लो छेउमा रोप्दै हुनुहुन्छ होइन, ऊ पछाडिपट्टि अर्को सदस्य साडी लाएर रोप्दै हुनुहुन्छ।
तर मलाई बिचमा राखेर पो यो गाह्रो भयो।
यस्तै हो, अब हात नचलाइकन मुख मात्रै चलाउने त हात यस्तो हुन्छ क्या, हात नचलाउने मुख मात्रै चलाउनेहरूलाई त यसरी बिचैमा छोडिराखेर हिँड्छन् होइन।
कस्तो राम्रो देख्यो क्या घर त। घर धनीलाई कुनामा छोडेर
यस्तो त खासमा खोङ्गीमा पारेको भन्छ क्या। हो, तल्लो छेउमा हाम्रो गोरी दिदी हुनुहुन्छ होइन, उहाँ चाहिँ हाम्रो कृषि पर्यटनको नै हो। म यहाँ तपाईँहरूलाई जुम गरेर देखाइदिइहाल्छु। यता हेर्नु त दिदी, गोरी दिदी।
के हो? कृषि पर्यटनको ऊ चाहिँ के हो?
म चाहिँ गोरी दिदी हुनुहुन्छ यहाँ है होइन। खोइ अनि हाम्रो घरधनी त त्यहाँदेखि निस्किनै सक्नुहुन्न। ए के सरी खेत धनी, अचम्मै भयो, अचम्मै भयो। जाको त्यहीँ, जाको त्यहीँ, जाको त्यहीँ, जाको त्यहीँ हुनुहुन्छ हाम्रो समन्वय उपप्रमुखज्यू होइन।
गर्नु होला, मैले उडेको
तपाईँले यहाँ भिडियो आइसक्यो, तपाईँ भाइरल। यहाँ हाम्रो क्यामेराम्यान है, यहाँ कट्टी लाउने चाहिँ हाम्रो कट्टी लाउने क्यामेराम्यान। अनि ल बहिनी यहाँबाट खिच्नु ल, भिडियो खिच्नु ल। मैले यो क्यामेरा चाहिँ हस्तान्तरण गरेर म पनि रोक्न जान्छु होइन। यो चाहिँ हाम्रो बाउसे गर्ने चाहिँ हाम्रो के अरे युवा सङ्घको।
ल जो यहाँ हिरो भएर बस्ने होइन, थपक्क जानु हिलोमा।
भएन, म त यहाँ सबै बिग्रिरहेको छ।
अर्जुन बाबु यस्तो हिरो भएर आउन पाइन्छ त होलो जोत्नलाई?
होइन, अब यो चाहिँ किसान जसरी पनि हुन्छ क्या त।
हो, तयार हुँदै हुँदै हुन्छ। ल ल तारा बहिनी, त्यो छिटो रोप्नु पर्यो, सास पर्न लाग्यो।
ल ल भाउजू, म छिटो छिटो गर्दैछु।
छिटो छिटो हात चलाउनु, छिटो छिटो।
कति राम्रो भएर हिँड्नु भएको।
कमै हेर्नु न यहीँ
अनि त्यो गालामा अलिअलि लाउनु, फोटो राम्रो आउँदैन त।
रोप्नु अहिले।
आउँदैन
फोटो खिच्छु ल।
हाम्रो किसान महासङ्घको केन्द्रीय सदस्यज्यू पनि हुनुहुन्छ, हाम्रो उद्योग वाणिज्य सङ्घको उपाध्यक्षज्यू पनि हुनुहुन्छ, हाम्रो सीता थापा पराजुलीज्यू पनि हुनुहुन्छ। यहाँ अनि हाम्रो आदरणीय दिदीहरू सबैजना हुनुहुन्छ। मैले अघि भने जतिको तति त्यहीँको त्यहीँ, अडिएको अडिए, ठाउँको ठाउँ भयो यो त। यहाँ काम गर्ने मान्छेहरूको यसरी गालामा हेर्नु दिदी, यता फर्किनु, यता फर्किनु त दिदी। ए काम गर्ने मान्छेको यसरी हिलो लाग्छ, ऊ यस्तो हुन्छ। ए यहाँ फोटो खिच्नेहरूको भिड ऊ त्यस्तो हुन्छ। ऊ ओ
यताबाट ल्याउनु ल, उहाँ त मुस्कुराएरै धान आउँछन् घरमा।
सीता थापा पराजुलीज्यू,
के को फल्नुको कुरा होइन लाग्छ बहिनी?
ए हाम्रो यहाँ दाजु हुनुहुन्छ
तल्लोमा जाउँ न।
है, दाजु सन्चै हुनुहुन्छ? अनि तपाईँ अनि यहाँको सबैभन्दा साँच्चीको किसान तपाईँ हो नि त, यहाँको कृषक।
कला यहाँ हुनुहुन्छ, कला यहाँ।
कला देखाउनुहोस् त, कला देखाउनुहोस् न। हाम्रो कृषक दाजुको यहाँ कला।
यहाँ चाहिँ हाम्रो बहिनीहरू सबै असारे गीतमा चाहिँ रमाउँदै हुनुहुन्छ, असारे भाकामा भन्नु होइन। ओहो क्यामेरा आयो, क्यामेरा बिना त लु क्यामेरामा पनि आउनु भयो। लड्दै पड्दै यहाँबाट हाम फाल्नुपर्छ है क्या।
चाहिँ हाम्रो किसान महासंघको अध्यक्षज्यू हुनुहुन्छ।
धन्यवाद।
ल धन्यवाद है तपाईँहरूलाई चाहिँ, आयोजकलाई चाहिँ धन्यवाद दिनु पर्यो। अब यहाँ कति चिप्लो छ यहाँ माटो त। खोइ गीत आएन त यताको टोलीलाई त।
यहाँ गीत गाउँदै एउटा कसैले असार महिना नि रोपेको धान बरीलाई कुन महिना पसाउँछ, एकपालि आउँछ नि अल्लाह रे जोबान बरीलाई दुनियाँ हँसाउँछ।
हिँड्नु भएको ल।
के पो थियो?
ए केही भन्नु पर्यो नि त, यत्रो रोपाइमा आएको छौँ अब।
यो किसान दिवस हो। किसान दिवसको सन्दर्भमा हामीले अनेमा सङ्घ लगायत किसान महासङ्घले जुन रोपाइँ अभियान, कृषि पर्यटन प्रबन्धन संस्थाले जुन रोपाइँ कार्यक्रमको आयोजना गरेको छ, यो अत्यन्तै राम्रो हो र यसलाई भरिसके हामीले अरू खालको अभियानहरूमा पनि जोड्नु सक्यो भने यसले राम्रो सन्देश दिन्छ जस्तो लाग्छ।
कृषि पर्यटन प्रवर्धन महिला अभियान। हस् धन्यवाद। केही भन्नु न हौ सीता थापा ब्लग्समा।
आज असार 15 हामी कृषकहरूको मानव भुँडी उब्जाउने दिन, जो यो कार्यक्रम अखिल नेपाल महिला सङ्घ अनि अर्को के अरे
हजुर विशेष दिन होइन? हजुर कृषि पर्यटन प्रवर्धन महिला अभियान।
कृषि पर्यटन प्रवर्धन महिला अभियान जुन कार्यक्रम आयोजना गरेको छ, यो आयोजनामा सहभागी सम्पूर्ण यो के अरे कृषिमा आबद्ध महिलाहरू, हामी सबै कृषक दाजुभाइ दिदीबहिनीहरू सबैमा म हार्दिक नमस्कार गर्न चाहन्छु। र आज असार 15 मात्रै होइन, यसलाई भोलि पनि पर्सि पनि हिजो पनि आज पनि सधैँभरि कृषिमा हामी सम्पूर्ण नेपालीहरू आबद्ध भएर देशलाई चाहिँ अब समुन्नत विकासतिर लानुपर्छ भन्ने मेरो भनाइ छ। धन्यवाद।
हस् त धन्यवाद।
सालतिर हामीले रोपेको धान
हाम्रो पत्रकारज्यू पनि धान रोप्दै हुनुहुन्छ, मजा लागिरहेछ, रमाइलो हुन्छ कि।
हामीले खाल्डे खेत थियो हाम्रो, खाल्डे खेतमा रोप्थ्यौँ।
सुन्दा म यहाँ गल्नुभयो ल के म के अरे होइन, भाग्नुहुन्न भाग्नुहुन्न। ए अँ भेटिन्छ। आज चाहिँ हाम्रोमा चाहिँ भिआइपी रोपारहरू हुनुहुन्छ है। धनकुटा नगरपालिकाको उपप्रमुख भीमा खनालज्यू र उता महालक्ष्मी नगरपालिकाको उपप्रमुखज्यू चाहिँ एकदम भिआइपी हामीले रोपारहरू चाहिँ हायर गरेर ल्याएका छौँ आज। हो गर्नुहुन्छ नि जाने, खाजा खाएर जानु न, खाजा खाएर। हामी चाहिँ सबै खेताला होइन। यहाँ हेर्न सक्नुहुन्छ उहाँहरू मञ्चमा भाषण मात्रै होइन है, आइपर्दा ए जे पनि गर्ने नि, जे पनि अहिले दुई चारजनालाई पछाड्नु पनि बेर लाउनुहुन्न। म जुम गर्छु अब।
उसलाई धेरैमा रोप्नु मन लागेको होला।
ए नानी
के अरे हाम्रो बुनुको त नाम, मलाई नाम बिर्सिहाल्यो मैले त। फेरि त कस्तो दुब्लाउनु भएछ हौ, तराई फापेन
रिना सबैले त्यसै नखाएर त
एक महिनामा। म चाहिँ संसारको जुनसुकै ठाउँ गयो नि बढ्ने मात्रै काम हुन्छ फेरि।
म त कहिले दुब्लाउँदैन थिएँ, यसपालि त पनि
अब चाहिँ ढुक्कै गएँ भन्ने भयो क्या तपाईँलाई, ढुक्कै गएँ भन्ने भयो कि मध्य गर्मीमा जानुभयो फेरि।
बिरामी भक्कु भयो नि त, अनि बाबुले पनि मानेन।
लगभग मैजोरू हुनु लागिसक्यो रोपाई। के भन्नुभयो?
सबै निक्लिसक्नु।
त्यो अचार लान लाउनु भनेको, लानु भनेको ले बिष्टहरू सानीमा त।
त्यो टमाटर चाहिँ लाउनु। आउँछ लेख्नु र पढ्नु दुखीलाई गीत मात्रै। हो रे हो रे हो छुकुमा छुकु हिलोमा धान।
नमस्कार, फेरि पनि यहाँलाई सन्ध्याकालीन नमस्कार। अहिले त्यो 7 बजिसकेको छ। यतिखेर हामी रोपाइसकेर आएर मैले नुहाइ धुवाइ पनि गरिसकेँ, खाना पकाउँदैछु। यतिखेर चाहिँ म जस्ट त्यो हाम्रो रोपाइ आज धेरै रमाइलो भएको छ। फेरि पनि आज धान दिवस र असार 15 भएको हुनाले यहाँहरू सम्पूर्णलाई चाहिँ असार 15 धान दिवसको हार्दिक मङ्गलमय शुभकामना पनि म व्यक्त गर्दछु। आज जे होस् आजको रोपाइ चाहिँ साह्रै रमाइलो पनि भएको थियो। कृषि पर्यटन प्रवर्धन महिला अभियान र अखिल किसान महासङ्घ दुईजनाको संयुक्त भाव भएको थियो। खेत चाहिँ हाम्रै थियो होइन, त्यसैले हामी सबैजना गएका थियौँ। म कृषि पर्यटन प्रवर्धन महिला अभियानको उपाध्यक्ष पनि थिएँ र खेत पनि आफ्नै भएको हुनाले म आज इक्जाम पनि थियो। इक्जाम भएको कारणले अलि ढिलो पुगेँ। इक्जाम पनि एउटा पेपर चाहिँ ड्रपै जस्तो गरेँ भन्दा पनि हुन्छ। हतार हतार इक्जाम दिएर, इक्जाममा भन्दा पनि मन चाहिँ मेरो त्यही खेततिर थियो। हतार इक्जाम दिएर चाहिँ म साह्रै गएँ। साथीहरू, आजको मेरो भ्लगिङ यति नै हो। भ्लगिङ पनि मैले कन्टिन्यू गर्न पाएको छुइनँ इक्जाम आएको कारणले। त्यसै त्यसै के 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 भइरहेको छ। भ्लगिङ आज चाहिँ मलाई नबनाइ फेरि धेरै पुरानो चाहिँ मैले आज असार 15को धान रोपाइको चाहिँ मैले भ्लगिङ गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया गर्नुहोला र मेरो युट्युब च्यानल सीता थापा भ्लग्सलाई चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै आज म बिदा हुन्छु। हस्, गुड नाइट।